रोजगारीका लागि भारत गएका युवा लकडाउनका कारण नेपाल प्रवेशको अनुमति नपाउँदा सीमापारीको क्वारेन्टाइनमै मृत्यु भएको छ। जेठ 5 गते नौतनवा स्थित राजीव गान्धी पीजी कलेजको क्वारेन्टाइनमा राखिएका स्याङ्जाका हरिनास गाउँपालिका 2 चिसापानीका 32 वर्षीय देवबहादुर थापाको शनिबार मृत्यु भएको भारत नौतनवाका एसडीएम जसधीर सिंहले पुष्टि गरे। मृतक थापाको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि जिल्ला सदरमुकाम महाराजगञ्ज अस्पतालमा उपचार पश्चात शुक्रबार साँझ पुनः क्वारेन्टाइनमा ल्याइएपछि उनको मृत्यु भएको एसडीएम सिंहले बताए। उनी भारतको अलीगढबाट केही दिन पैदल हिँडेर मुलुक फर्कने आशामा सीमामा पुगेका थिए, तर सरकारले प्रवेश अनुमति नदिँदा उनलाई सीमावर्ती भारतीय बजार नौतनवाको क्वारेन्टाइनमा राखिएको थियो। एसडीएम सिंहका अनुसार मृतक क्वारेन्टाइनमा आउनुअघि उनको खुट्टा र अण्डकोष सुन्निएको तथा मृगौला सम्बन्धीको समस्या देखिएको थियो। सीमामा पुगेर अलपत्र पर्ने नेपाली नागरिकलाई नौतनवास्थित स्थापना गरिएको विभिन्न क्वारेन्टाइनमा राख्ने गरिन्छ। उनले घटनाबारे नेपालको स्थानीय प्रशासनलाई जानकारी गराएको र उनीहरू आएर अवस्थाबारे जानकारी लिइरहेको बताए। उक्त क्वारेन्टाइनमा 139 जना नेपाली रहेको बताइएको छ। मृतकको शव पोस्टमार्टमका लागि महाराजगञ्ज जिल्ला अस्पतालमा पठाइएको र पोस्टमार्टम पश्चात मृत्युको कारण खुल्ने उनले बताए।